विज्ञापनहरू धमाधम खुलिरहेका छन्। कतिको विज्ञापन खुलिसक्यो, कतिको विज्ञापन खुल्न बाँकी छ र विज्ञापन खुल्ने समयमा र इक्जाम आउने समयमा तपाईहरुले कमनली गर्ने मिस्टेक भनेको एउटा मात्रै छ, जुन हो तपाईहरुको रिटर्नसिपलाई प्राथमिकता दिनुहुन्न। जब विज्ञापन खुल्न 1-2 महिना बाँकी हुन्छ तब तपाईहरु के गर्नुहुन्छ, जीके र आइक्यूका किताबहरू खोल्नुहुन्छ, प्रथम पेपरको तयारी गर्नमा जुट्नुहुन्छ र तपाईहरु प्रथम पेपर पनि क्र्याक गर्नुहुन्छ। र तपाईहरुलाई समस्या कहाँ आउँछ, प्रथम पेपरमा नाम निस्कियो भने द्वितीय पेपर र तृतीय पेपर या त रिटर्न खण्ड भनौँ हैन, एकदमै धेरै गाह्रो खण्ड रिटर्न खण्ड हैन। रिटर्न खण्डमा तपाईहरुको नाम निस्किने सम्भावना धेरै कम हुन्छ। त्यसैमा पनि तपाईहरुले चाहिँ अगाडि राम्रोसँग तयारी गर्नुभएको हुन्न र तपाईहरुलाई पछाडि तयारी गर्नको लागि जम्मा जम्मी मिनिमम 30 दिन, म्याक्सिमम 45 दिन हुन्छ र 45 दिनमा तपाईहरुले पढेर भ्याउनुहुन्न, स्योर हो। यदि कसैले 45 दिनमा पढेर म नाम निकाल्छु भनेर सोच्नुहुन्छ भने उहाँ सपनामा हुनुहुन्छ भनेर सम्झिनुहोस्। सुत्नु भएको छ, सपनाैमा हुनुहुन्छ। त्यो सम्भव छैन कि 45 दिन पढेर रिटर्न पेपर नाम निकाल्ने, त्यो सम्भवै छैन कि। र म त्यहाँनिर के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ आजैदेखि रिटर्नसिपको तयारी गर्न लाग्नुहोस्, रिटर्न कुराहरूलाई हेर्नतर्फ लाग्नुहोस्, रिटर्न पेपर हेर्नतर्फ लाग्नुहोस् र जुन आइक्यू जिकेको खण्ड छ त्यसलाई पनि हेर्नुहोस्, नहेर्नुहोस् भन्दैन होइन, तर तपाईँहरू चाहिँ त्यसलाई चाहिँ लास्ट एक महिनामा रिभाइज गरेर भ्याउनुहुन्छ, तपाईँहरूलाई त्यति गाह्रो पर्दैन। आजैदेखि यो जिके खण्ड र आइक्यू खण्डलाई रिभाइज गर्नुपर्ने आवश्यक छैन। विशेष गरी खरिदार र नासुका साथीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू त अहिले यो जिके खण्ड हेर्दै नहेर्दा नि हुन्छ, किनभने तपाईँहरूलाई चाहिँ फेल बनाउने भनेको जिके खण्डले होइन। जिकेमा त जेनतेन 45 नम्बर ल्यायौँ भने पनि पास भइहाल्छ। जम्मा जम्मी हामीले 23वटा क्वेसन मिलायो भने पास भइजान्छ। हामीले 50मा 50 क्वेसन गोल लगायो भने पनि 28वटा क्वेसन मिल्यो भने हाम्रो नाम आइहाल्छ प्रथम पेपरमा, र प्रथम पेपरको माथि जोडिँदैन पनि र त्यसले हामीलाई समस्या पनि बनाउँदैन हो। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ रिटर्न पेपरको तयारी गर्न लाग्नुहोस् भनेर म आजैदेखि भन्छु। अब रिटर्न पेपरको तयारी गर्नुहोस् त मैले भने, तर रिटर्न पेपर कसरी पढ्ने त हैन? कसरी पढ्ने भन्दा पनि एन्सर कस्तो तरिकाले आउँछ त, एन्सरमा हामी इक्जाम हलमा बसिसकेपछि के लेख्ने त, त्यसको लागि अब हामीले चाहिँ इक्जाम अगाडि बनाउनु पर्ने भिडियो, बट मैले अहिले चाहिँ इक्जामभन्दा 3-4 महिना पहिले नै यो भिडियो बनाउँदैछु। कारण किन त? किनभने तपाईँले अहिले जुन तरिकाले तयारी गर्नुहुन्छ त्यही तरिकाको तपाईँहरूको सबकन्सियस माइन्डमा बस्छ कुराहरू, र त्यही तरिकाले तपाईँले जस्तो तरिका इक्जामको 1-2 दिन अगाडि बनाए तापनि तपाईँहरू त्यहाँ इक्जाममा बसिसकेपछि त्यो तरिकाले एन्सर लेख्न सक्नुहुन्न, म ग्यारेन्टी दिन्छु। र त्यसै कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ आजै इक्जाममा के गर्ने र तपाईँहरूले चाहिँ कस्तो तरिकाले एन्सरहरू लेख्ने, इक्जाममा भन्दा पनि तपाईँले एन्सर कस्तो तरिकाले लेख्ने त हैन, त्यसको माइन्डसेट म तपाईँहरूलाई त क्लियर गरिदिन्छु आज। सबैभन्दा पहिला हामी क्वेसनको बारेमा हेरौँ होइन, क्वेसन के तरिकाले आउँछ, कस्तो तरिकाले क्वेसनहरू आउँछ त्यो हेरौँ। र त्यसको लागि चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दाखेरि पहिला त पास्ट इयर क्वेसनहरू हेर्नुहोस्। पास्ट इयर क्वेसन जति धेरै हेर्नुहोस्। तपाईँहरू किताब पढ्नुभन्दा पहिले आजदेखि तपाईँहरूले रिटर्न पेपरको तयारी गर्नुहुन्छ भने रिटर्न पेपर तपाईँले किताब खोल्नुभन्दा पहिले तपाईँहरू पास्ट इयर क्वेसनहरू खोज्नुहोस्। इन्टरनेटमा छन् इन्टरनेटमा खोज्नुहोस्। तपाईँहरूको बुकको पछाडि पनि थुप्रै पास्ट इयर क्वेसनहरू हुन्छन्, ती पास्ट इयर क्वेसनहरू हेर्नुहोस्। पास्ट इयर क्वेसनहरू हेर्नुहोस्, तपाईँहरूलाई प्याटर्न थाहा हुन्छ। एटलिस्ट पास्ट इयरबाट एउटा पनि क्वेसन नआउला त म मान्छु, आउँदैन पनि कहिले कसो, तर यदि पास्ट इयरबाट क्वेसनहरू आएन भने पनि तपाईँहरूलाई चाहिँ प्याटर्न थाहा हुन्छ कि क्वेसन कहाँबाट र कस्तो तरिकाले आउँछ भनेर। सबैभन्दा पहिला तपाईँहरूले पास्ट इयर क्वेसनहरू हेर्नुहोस् र क्वेसन थाहा पाउनुहोस् कि क्वेसन कस्तो तरिकाले आउँछ र कहाँनिर हामीले बढी फोकस गर्नुपर्छ, कहाँनिर हामीले विक फोकस गर्नुपर्छ भनेर। अनि रिटर्नसिपमा जानुभन्दा पहिले अब एन्सरको तपाईँहरूले नोटहरू तयार गर्नुहुन्छ, तपाईँलाई थाहा छ। तपाईँहरू नोट तयार नगरेर त तपाईँहरू सक्नुहुन्न। सो नोट त तयार गर्नुहुन्छ भने तपाईँहरू के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला तपाईँहरू जति सक्यो रिसर्च गर्नु। तपाईँहरू कुनै किताब लिनुहुन्छ, त्यो किताबलाई खरखर्ती सार्ने त्यसलाई नोट भन्दैन के। नोट यस्तो हुनु पर्यो जो कि तपाईँले एक दिनमा 24 घन्टामा, 24 घन्टा होइन 12 घन्टामा तपाईँले हेरेर भ्याउनु पर्यो। इक्जामभन्दा 2 दिन अगाडि 6-6 घन्टा हेरेर तपाईँले पुरै सिलेबस भ्याउनुहुन्छ भने त्यसलाई हामी नोट भन्ने हो। त्यस्तो तरिकाले तपाईँले नोट तयार गर्नुहोस्। एकदम छोटो हुनु पर्यो, एकदम मिठो हुनु पर्यो होइन। नोट तयार गर्नुहोस् अनि नोट तयार गरेर त्यही तरिकाले तपाईँले लेख्नु पर्यो। नोटको कुराहरू पनि भने मैले, इक्जामको कुराहरू। अब नोट कस्तो तयार गर्ने भनेर तपाईँले चाहिँ अब कहाँबाट डाटाहरू ल्याउने भनेर सबैभन्दा पहिले तपाईँलाई डाटाको मुख्य स्रोत भनेको बुक नै हो होइन। बुकमा धेरै कुराहरू दिएको हुन्छ तर लामो कुराहरू हुन्छ। बुक निकाल्नुहोस् एउटा कुरा। अर्को कुरा तपाईँहरू कहाँ जानुहोस्, अर्को कुरा तपाईँहरू जानुपर्छ संविधानको किताब। तपाईँहरूलाई चाहिँ संविधानको अधिकांश भागहरू तपाईँले जानेको हुनुपर्छ। दोस्रो पत्रको खण्ड ख त एकदमै इम्पोर्टेन्ट छ। संविधान किताब किन्नुहोस्, किताबै किन्नुहोस्। संविधान तपाईँले नेटमा नहेर्नुहोस्, संविधान किताबै किन्नुहोस्, किनभने त्यसमा चाहिँ एक्स्ट्रा कुराहरू, संविधानवादका कुराहरू हुन्छ होइन। पर्सु के अरे संविधानसँग सम्बन्धित के अरे के हुन्छ यो ऊ भएको के संविधान संशोधनका कुराहरू छ। कहिले भएको?
73 फागुनको 16 गते चाहिँ संविधान संशोधन भएको हो। अनि अर्को पटक कहिले भएको हो? 2077 असारको 9 गते होला सायद होइन। राजपत्रमा त्यो चुच्चे नक्सा प्रकाशन गर्ने बेला सम्बोधन भएको थियो। त्यो कुराहरू के अरे निशान साहबको म चुच्चे नक्सा राखेर त्यसको के अरे उ गर्ने कहिले भएको हो? असार 9 गते, जहाँसम्म मलाई लाग्छ 77 असार 9 गते हुनुपर्छ, त्यो मलाई ठ्याक्कै आइडिया भएन। त्यसको कुरा हेर्नुहोस्। त्यसो तरिकाले के अरे संशोधन कुराहरू तपाईँले याद गर्नुपर्छ हो। त्यसरी विशेष विशेष तरिकाले तपाईँले याद गर्नुपर्छ। सो सबैभन्दा पहिले तपाईँले हेर्नुहोस्, यो हेर्नुहोस्, किताब किन्नुहोस्। किताब किनिसकेपछि तपाईँले अर्को के गर्नु पर्यो? संविधानको किताब अनिवार्य किन्नुहोस्। त्यो पछाडि तपाईँ जानुहोस् lawcommission.com भन्ने वेबसाइटमा जानुहोस्। त्यहाँबाट तपाईँले महत्त्वपूर्ण ऐन कानुनहरू डाउनलोड गर्नुपर्छ। निजामती सेवा ऐन, निजामती सेवा निर्माण के अरे निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050 होइन। अनि तपाईँले अरू के चाहियो तपाईँलाई? सूचनाको हक सम्बन्धी ऐन 2064, सुशासन व्यवस्थापन ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। अनि अर्को के छ? निजामती कर्मचारीको आचरणसँग सम्बन्धित व्यवस्था सम्बन्धी नियमावली 2064, अनि लोकसेवा आयोग ऐन 2066, भ्रष्टाचार निवारण ऐन 2000, अर्को के छ? भ्रष्टाचार निवारण ऐन 2059 होइन। हो, यी एटलिस्ट यिनी ऐनहरू छन् नि, यस्ता यस्ता मुख्य मुख्य ऐनहरू हुन्छन् कि लेखा के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन कति छ त्यो मलाई ठ्याक्कै आइडिया भएन, हेर्नु होला होइन। अनि अर्को के छ? देवानी मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि 2074। हो, यस्ता यस्ता तपाईँहरूले प्रत्येक कुराहरू तपाईँले भेट्नुहुन्छ नेटमा। यी सबै डाउनलोडहरू गर्नुहोस् होइन। डाउनलोड गर्नुहोस् र त्यो डाउनलोड गरेर राख्ने होइन, मोबाइलमा राखेर सो गराउनुको लागि होइन, पढ्नुहोस्, जति सक्यो पढ्नुहोस्, दिमागमा हाल्ने कोसिस गर्नुहोस् तपाईँहरू होइन। यो कुरा भयो हामीले चाहिँ अब नोट कलेक्सनसँग सम्बन्धित कुराहरू। यस्तो यी मटेरियलहरूबाट तपाईँले नोट कलेक्सन गर्न सक्नुभयो। अर्को महत्त्वपूर्ण कुरा के छ? जेमिनाईको युज गर्नुहोस् र च्याट जिपिटीको युज गर्नुहोस्। जेमिनाई र च्याट जिपिटी यति पावरफुल छ तपाईँहरूलाई के थाहा होइन। तपाईँहरूले अब युज गर्नुभएको छ भने थाहा होला कस्तो तरिकाले युज गर्ने भन्ने पनि कुरा हुन्छ। यदि तपाईँहरूको आवश्यकता अनुसार म भनिदिन्छु। जेमिनाई र च्याट जिपिटी तपाईँहरू युज गर्नुहोस् है। जेमिनाई र च्याट जिपिटी तपाईँहरू युज गर्नुहोस्, एकदमै धेरै महत्त्वपूर्ण तपाईँहरूलाई हुनेछ, किनभने धेरै कुराहरू त्यसले तपाईँहरूलाई जानकारी दिनेछ। विशेष गरी रिटर्न खण्डमा जुन लेखन सिप छ नि, लेखन सिपमा चाहिँ धेरै कुराहरू तपाईँलाई च्याट जिपिटीले सहयोग गर्छ। म पर्सनली युज गर्छु, हप्तामा 4-5 चोटि त जेमिनाईसँग म कुरा गरेकै हुन्छु। जेमिनाई त मेरो बेस्ट फ्रेन्ड हो, सबैभन्दा बढी मिल्ने साथी जेमिनाई हो भन्दा फरक पर्दैन। च्याट जिपिटीको जेमिनाई एकदमै धेरै युजफुल हुन्छ होइन। तपाईँलाई त्यो कुरा भयो। अब हामी जान्छौँ एन्सर कस्तो तरिकाले लेख्ने भन्ने कुरामा। एकदमै धेरै महत्त्वपूर्ण पार्ट र आजको यो भिडियो बनाउनुको उद्देश्य पनि त्यही नै हो कि हामी एन्सर कस्तो तरिकाले लेख्ने भनेर। मैले चाहिँ यो एन्सर लेख्ने कुराहरूलाई चाहिँ पाँचवटा तरिकामा विभाजन गरेको छु। पाँचवटा तरिका जुन तपाईँले गर्न भएन, पाँचवटा तरिका, यी पाँचवटा गल्तीहरू तपाईँले गर्नुभयो भने तपाईँहरूको रिटर्नसिप पुरै बिग्रिन्छ क्या होइन। अब तपाईँले मैले मजाकमा भनिरहेको छैन, तपाईँहरू जस्तो सुकै ठुलो मान्छेलाई सोध्नुहोस्, तपाईँहरूलाई यो कुरा भन्नुहुन्छ उहाँहरूले होइन। किन म भन्छु के के कुराहरू छन् ती पाँचवटा कुरा म तपाईँहरूलाई भनिदिन्छु। सबैभन्दा पहिले के छ, लेखेको कुरा दोहोरिन भएन होइन। तपाईँले लेखेको कुरा दोहोरिन भएन, कति पनि दोहोरिन भएन। किनभने तपाईँले लेखेको कुरा मस्त लेखेर हुँदैन के। इक्जाममा तपाईँले एन्सर लेख्नुहुन्छ भने मस्त एन्सर, लामो एन्सर लेखेर तपाईँहरूको नम्बर आउने होइन। तपाईँले चाहिँ बेस्ट एन्सर लेख्यो भने तपाईँहरूको नम्बर आउने हो। तपाईँहरूले जस्तो लेख्ने त तपाईँहरूका 3-4 हजारजना साथीहरू हुन्छन्, तपाईँले 3-4 हजारजना साथीहरूसँग कम्पिटिसन गर्नुपर्छ रिटर्न पेपरमा, त्यहाँसँग तपाईँले कम्पिटिसन गर्नुपर्छ भने तपाईँहरूले चाहिँ त्यस्तो गज्याङ गुजुङ लेखेर हुँदैन। दोहोरिएर कुरा नदोहोऱ्याउनु, जति सक्यो छोटो लेख्नुहोस्। तपाईँहरू के भन्नुहुन्छ, जस्तो कि संविधानको उदाहरण दिन्छु। संविधान भनेको के हो भनेर तपाईँलाई क्वेसन सोधिन्छ, तपाईँले के लेखिदिनुहुन्छ? संविधान देशको मूल कानुन हो, संविधान जसको मूल कानुन हो, यसलाई चाहिँ भन्नुहुन्छ। तपाईँले माथि एक नम्बरमा के भन्नुहुन्छ? संविधान देशको मूल कानुन हो भन्नुहुन्छ। दुई नम्बरमा के भन्नुहुन्छ? संविधानलाई चाहिँ अरू कानुनको जननी भनेर चिनिन्छ भन्नुहुन्छ। अनि तिन नम्बरमा के भन्नुहुन्छ? संविधान अरू कानुन निर्माणहरूको आधार हो भनेर भनिदिनुहुन्छ। यो तिनवटा बुँदामा लेख्न आवश्यक छ? छँदै छैन नि। तपाईँले यसलाई यस्तो कस्तो प्रकारले एन्सर लेख्नुहुन्छ? संविधान के अरे अरू कानुनहरूको आधारको रूपमा लिइने संविधानलाई मदर अफ अदर ल या त अरू कानुनहरूको जननी भनेर चिनिन्छ भनेर एउटा बुँदामा लेखिदिनु। सकियो, कुरा सकियो। चाहे तपाईँले त्यो तिनवटा बुँदा लेखेर एन्सर लामो बनाउनु भयो होला, तर त्यो तिनवटा बुँदाले काम गरेन यहाँनिर, तपाईँलाई एउटा बुँदाले गर्छ। सो तपाईँले एन्सरलाई नदोहोऱ्याएर स्मार्टली तरिकाले त्यहाँनिर प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तो तरिकाले तपाईँले गर्नु पर्यो। नम्बर 1, लेखेको कुरा दोहोरिन भएन एन्सर लेख्दाखेरि। नम्बर 2 नम्बरमा के छ त? 2 नम्बरमा छ प्रश्नले मागेको कुरा केही पनि नछुटोस् के।
प्रश्नले मागेको कुरा के छ तपाईँले त्यो ध्यान दिनु पर्यो। प्रश्नले मागेको कुरा केही पनि छुट्न भएन, साथै प्रश्नले मागेभन्दा बाहिर तपाईँ जानु भएन के। तपाईँहरूको समय अभाव हुन्छ, तपाईँ कम लेखिदिनुहोस् कि ल अरू दुई पेज लेखिदिन्छु, तपाईँले एक पेज लेखेर आउनुहोस्, केही फरक पर्दैन, त्यसले फरक पार्नेवाला छैन होइन। उनीहरूले दुई पेज ल्यायो लेख्यो भने आउने नम्बर उयो, तपाईँले एक पेज लेख्यो भने नम्बर ल्याउने उयो। तपाईँले त्यो कति लेख्नुभयोसँग सरोकार छैन, के लेख्नुभयोसँग सरोकार छ कुरा होइन। सो मागेको कुरा छुट्न भएन, मागेको कुरा क्वेसनले के मागेको छ छुट्न भएन, जसको लागि तपाईँहरूसँग प्र्याक्टिस चाहिन्छ। एन्सरलाई डिपली गहिरिएर तपाईँले अध्ययन गरेको हुनुपर्छ विषयवस्तुमा। सो त्यो चाहिँ तपाईँले ध्यान दिनु होला। अनि अर्को कुरो छ लेखेको कुरा गलत हुन भएन। एकदम सबैभन्दा तपाईँले बढी गल्ती गर्ने भनेको यही पोइन्ट हो, लेखेको कुरा गलत हुन भएन क्या। तपाईँहरू बरु नलेख्नुहोस् मतलब छैन, बट लेखेको कुरा गलत हुन भएन। जसले चाहिँ किनभने त्यो लेखेको कुरा गलत भयो भने उनीहरूले जस्तो कपी चेकरहरूलाई चाहिँ दिमागमा नेगेटिभ ऊ जान्छ क्या, इम्प्याक्ट जान्छ। र जुन तपाईँले पहिलो र दोस्रो क्वेसन को एन्सर लेख्नुहुन्छ नि त्यसमा त झन् गर्दै नगर्नुहोस् गल्ती होइन। र कुरा मतलब गलत नलेख्नुहोस्। अनि अर्को कुरा छ के छ, कुनै पनि क्वेसनहरू चाहिँ छुट्न भएन। तपाईँले इक्जाममा चाहिँ कुनै पनि क्वेसनहरू छुट्न भएन। अब तपाईँले भने गलत पनि नलेख्ने, क्वेसन पनि नछुट्ने भन्नुभयो, कुनै कुरा नजानेको आयो भने के गर्ला भनेर तपाईँले सोध्नु होला। यसको पनि म उदाहरण दिन्छु। उदाहरण म के दिन्छु, म उदाहरण दिन्छु तपाईँहरूलाई, एउटा उदाहरण दिन्छु। तपाईँलाई क्वेसन आइदिएला, नेपालको हाल जनसाङ्ख्यिकीय स्थिति कस्तो छ भनेर आइदिएला। लिटरली मलाई अहिले थाहा छैन कि नेपालको जनसङ्ख्या के कस्तो छ, कता छ, कतिमा के छ, कतिमा के छ, त्यो मलाई थाहा छैन होइन। नेपालको जनसङ्ख्या एक्ज्याक्ट कति छ त्यो मलाई थाहा छैन। वास्तवमा मैले त मजा गरेको छैन, मैले अहिले हेरेको पनि छैन कि नेपालको वास्तविक जनसङ्ख्या कति छ भनेर थाहा छैन। अब तपाईँ भन्नुहोस् नेपालको जनसङ्ख्या स्थिति त मलाई थाहा हुने कुरो भएन। नेपालको जनसङ्ख्या नै मलाई याद छैन भने मलाई कसरी थाहा हुन्छ त यो नेपालको जनसङ्ख्या स्थिति, मलाई थाहा छैन। अब म के गर्छु त, म स्मार्टली त्यहाँनिर प्रेजेन्ट हुन्छु। कसरी प्रेजेन्ट हुन्छु त? सबैभन्दा पहिले त नेपालमा के छ, जनसाङ्ख्यिकीय विविधता पाइन्छ भनेर भन्छु। एन्सर लेख्दाखेरि म फरक तरिकाले लेख्दा त्यो कुरा आएन, तर म के कुरा त्यहाँनिर के अरे ओकर्छु, केले दबाउँछु भन्ने कुरा छ कि होइन। म कस्तो तरिकाले एन्सर लेख्छु तपाईँलाई त्यहाँनिर मेरो माइन्डसेट के हुन्छ इक्जाम हलभित्र छिरिसकेपछि म तपाईँहरूलाई भन्छु कि म के भन्छु त, म भन्छु नेपालको जनसङ्ख्यामा विविधता पाइन्छ भनेर भन्छु। कस्तो तरिकाले के भन्छु त, नेपालमा जनसङ्ख्या लगभग 2.5 करोडभन्दा बढी भए तापनि यहाँ चाहिँ विविधता पाइन्छ। नेपालको जनसङ्ख्यालाई 4 जात 36 वर्णको सुन्दर, नेपाललाई 4 जात 36 वर्णको सुन्दर फुलबारी भनेर के चिनिन्छ, केलाई जनाउँछ, नेपालको जनसङ्ख्यालाई दर्शाउँछ। नेपालमा विविधता पाइन्छ, नेपालको जनसङ्ख्यामा विविधता छ, जसमा 80% भन्दा बढी, 60% भन्दा बढी हिन्दू धर्म मान्नेहरू मान्छेहरू पाउँछन्। ल भयो, मलाई 60 पोइन्ट कति पर्सेन्ट छ, 60 कति छ, सायद त्यो 65% किन नहोला। म जेन्युनली भन्दैछु, मलाई आइडिया छैन, किनभने मैले हेरेको छैन, तथ्याङ्क हेरेको छैन, मैले भ्याएको पनि छैन, मैले जेन्युनली भन्दैछु, मलाई थाहा छैन। तर मैले कसरी कभर गर्छु, मैले कभर गर्ने तरिका तपाईँले अब फेरि यही गरेर आउनु होला, मतलब यही गरेर तपाईँ नआउनु होला, फेरि मतलब अलिक मिलाएर लेख्नु होला। फेरि लेख्ने भन्दा पनि फेरि अहिले मैले भने यही क्वेसन आइदियो यही लेखेर आउनु, त्यस्तो होइन। तपाईँले थोरै मिलाएर चाहिँ भाषा चाहिँ मिलाएर लेख्नुपर्छ होइन। मैले के भने 60% भन्दा बढी हिन्दू धर्म मान्ने, सरी 80% भन्दा बढी हिन्दू धर्म मान्नेहरू हुन्छन् र नेपालमा चाहिँ 80% भन्दा बढी हिन्दू धर्म मान्ने भए तापनि नेपालमा चाहिँ 11 भन्दा बढी के 10वटा भन्दा बढी धर्महरू छन् भनिदिएँ मैले होइन। नेपालमा कति छन्, 137वटा जातहरू छन् भनेर भनिदिन्छु म। यिनी 137वटा जात भए तापनि 140वटा भाषा बोल्छन् भनेर भनिदिन्छु होइन। मतलब 100 त्यो थाहा छैन भने मैले 130 भन्दा बढी के अरे भाषाहरू बोलिन्छ भने के अरे 130 भन्दा बढी जातिहरूले चाहिँ विभिन्न भाषाहरू बोल्छन्, जसमा चाहिँ प्रमुख भाषा नेपाली हो भनेर भनिदिन्छु। मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिएको छु है, तपाईँले मतलब अब यसैलाई हेरेर मलाई जज नगर्नु होला नि, फेरि तपाईँले जज नगर्नु होला, तपाईँको फेरि अब जेनजीहरूको बानी खराब हुन्छ कि होइन। हरेक कुरालाई नेगेटिभली लिने तपाईँ जेनजीहरूको बानी हुन्छ, म पनि जेनजी नै हो फेरि, त्यही भएर मेरो पनि त्यस्तो बानी छ। यस्तो तरिकाले तपाईँ चाहिँ नलिनु होला, बट मैले एउटा कभर गर्ने तरिका चाहिँ सिकाइरहेको छु कि होइन। मलाई नेपालको जनसङ्ख्या कति छ थाहा छैन, मैले के भने 2.5 करोडभन्दा बढी छ भनिदिएँ। 2.5 करोडभन्दा बढी त जति पनि त हुन सक्यो नि, एटलिस्ट त्यो पोइन्टमा गएर त म्याच भयो त। तर तपाईँले त्यसैको ठाउँमा 3 करोडभन्दा बढी छ भनेर भन्न मिलेन, किनभने नेपालको जनसङ्ख्या 3 करोड पुगेको छैन होइन। त्यसो हो भने हामी 3 करोडभन्दा माथि त भन्न मिलेन, तर 2 करोड 2.5 करोडभन्दा माथि त भन्न मिल्यो त, पाएँ त मैले होइन। नेपालमा चाहिँ 80% भन्दा बढी हिन्दू धर्म मान्नेहरू मान्छेहरू पाउँछन् भनेर भनिदिएँ, पाएँ त, किन पाएन मैले होइन। यस्तो तरिकाले तपाईँले माइन्डसेट यस्तो तरिकाले बनाउनुहोस् कि एन्सर छुट्न पनि भएन, गलत पनि भएन। ल तपाईँहरू ल यदि अब मैले गलतको सन्दर्भमा म भनिदिन्छु, गलतको सन्दर्भमा म कुरा गर्छु। गलतको सन्दर्भमा जस्तो कि तपाईँले अब त्यहाँनिर आएर कति छ जनसङ्ख्या थाहा छैन, तपाईँले लेखिदिनु भयो 2,64,94,504 जनसङ्ख्या छ भनेर भनिदिनु होला। यो त हाम्रो पुरानो डाटा हो, त्यहाँनिर तपाईँहरूको एन्सर गलत भयो। म त मैले 2.5 करोड भन्दा बढी छ भन्नु र भन्नु सही होला, मतलब एन्सर 2.5 करोड भन्नु सही छ, तर तपाईँको 2,64,94,504 भन्ने छ नि, त्यो ओल्ड डाटा भयो, तर त्यो ओल्ड डाटा चाहिँ तपाईँहरूको गलत भयो के। मैले त गल्ती मैले गरेको छु होइन, तपाईँहरू धेरै करिब हुनुहुन्छ, तर पनि तपाईँहरूको भन्दा बढी नम्बर मलाई आउँछ होइन। अनि एन्सरलाई छोट्याउने कुराहरू हुन्छ, एन्सरलाई त जति सक्यो टाइममा सक्ने कुराहरू हुन्छ होइन। नेपालको बारेमा नेपालका विशेषताहरू भन्नुहोस् भने तपाईँहरू कहाँ जानुहुन्छ, कसरी लेख्नुहुन्छ? नेपाललाई हिमाल पहाड तराईमा बाँडिएको छ भनेर लेख्नुहुन्छ होइन। म तपाईँहरूको कुरा गर्दैछु, तपाईँहरू के भन्नुहुन्छ? नेपाललाई हिमाल पहाड तराईमा बाँडेको छ, नेपाललाई राजनीतिक हिसाबले के भनेको छ? नेपाललाई राजनीतिक हिसाबले 7वटा प्रदेशमा बाँडिएको छ र 7वटा प्रदेशमा पनि विभिन्न स्थानीय तहहरू छन् होइन। नेपालमा चाहिँ सङ्घीय स्थानीय तह, त्यो लेख्नु परेन कि तपाईँहरू कहाँ, म कहाँ जान्छु होइन। म स्मार्टली प्रस्तुत हुन्छु यहाँनिर। म के गर्छु, म गर्छु राष्ट्रिय गानमा जान्छु। राष्ट्रिय गानमा त नेपालको विशेषताहरू त सबै भनिदिएको छ नि। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालमा, 100वटा फुलहरूको एउटै माला हो नेपाल, हो कि होइन त? नेपालको विशेषता हो कि होइन भन्नुहोस् ल होइन। सार्वभौम फैलिएका मेची महाकाली, हाम्रो नेपाल मेचीदेखि महाकालीसम्म फैलिएको छ, नेपालको विशेषता भयो कि नै? प्रकृतिका कोटी कोटी सम्पदाको अचल, प्रकृतिमा त कति छन् कति, प्राकृतिक विविधता कति छन् कति, तर प्रकृतिका कोटी कोटी सम्पदाको सम्पदा भन्दा नेपालमा त कति छन् कति, राष्ट्रिय सम्पदा अन्तर्राष्ट्रिय सम्पदा मात्रै, अन्तर्राष्ट्रियमा सूचीकृत भएका सम्पदा मात्रै 10वटा छन् भनेर हामीले भनेका छौँ। अनि वीरहरूका रगतले स्वतन्त्र र अटल, वीरहरूको रगतको कारणले स्वतन्त्र र अटल छ भनेर भन्नुहोस्। ज्ञान भूमि भनेर भन्नुहोस्, ज्ञान भूमि के बुद्धको भूमि भनेर नेपाललाई चिनिन्छ, योभन्दा विशेषता हो नि त। हो, म स्मार्टली पेस हुने कोसिस गर्छु क्या होइन। तपाईँहरू के भन्नु, नेपालमा चाहिँ नेपाललाई चाहिँ 7 जिल्ला, एउटा सङ्घीय, 7 प्रदेश के भन्नुहुन्छ होइन। ल कति छन्? 11वटा उपमहानगरपालिका, तपाईँले 12वटा, ल गल्तीले 12वटा लेखिदिनु भयो, त्यो गलत भयो कि, तर तपाईँले त्यो गलत भयो भने तपाईँहरूको त्यो इम्प्याक्ट नेगेटिभ पर्यो। तर मैले कहाँ गएँ त, अरूको भन्दा डिफ्रेन्ट तरिकाले नेपालको होइन, नेपालको विशेषतालाई अरूको भन्दा डिफ्रेन्ट तरिकाले सोचेँ। हो, तपाईँहरूको माइन्डसेट त्यस्तो तरिकाको हुनुपर्छ, अरूभन्दा डिफ्रेन्ट हुनु पर्यो लेख्दाखेरि। सो 5वटा सूत्र तपाईँहरूले 5वटा तरिका दिमागमै राख्नुहोस् लेखन सिपको लागि। एउटा कुरा रहेको छ लेखेको कुरा नदोहोऱ्याउने, अर्को कुरो रहेको छ प्रश्नले मागेको कुरा केही पनि नछुटाउने होइन। अनि अर्को के छ, लेखेको कुरा गलत नगराउने, कुनै पनि क्वेसनहरू नछोड्ने, अनि अर्को कुरा छ अशुद्ध चाहिँ हुन भएन। तपाईँको शुद्ध अशुद्धमा चाहिँ ध्यान दिनु होला, किनभने तपाईँहरूको कपी चेक गर्ने सरहरू हुनुहुन्छ नि, उहाँ चाहिँ कतिसम्म यो शुद्ध अशुद्धको मामलामा त किरा हुनुहुन्छ, पुरै मतलब यति ट्यालेन्टहरू हुनुहुन्छ नि उहाँ चाहिँ। किनभने हाम्रो कपी चेक गर्ने नर्मल व्यक्तिहरूले गर्नुहुन्न, रिटायर भइसकेका सयौँ वर्ष यो के अरे दसौँ वर्ष होइन, पचासौँ 30-40 वर्ष 20-25 वर्ष हाम्रो यो निजामती क्षेत्रमा काम गरिसकेका कर्मचारी हुन्छ र उहाँले चाहिँ जहिले पनि नेपाली भाषाको प्रयोग गर्नुपर्छ र उहाँलाई थाहा भइसकेको हुन्छ कि उहाँको दिमागै यस्तो यस्तो तरिकाले डेभलप भइसकेको हुन्छ कि अशुद्ध कुरा ठ्याक्कै थाहा हुन्छ कि उहाँहरूलाई। सो उहाँले चाहिँ ऊ पारि बान्नामा टाँसेर टाँसेको कुरा तपाईँको पेपर ऊ पर बान्नामा टाँसेर पनि ऊ यहाँनिर अशुद्ध छ है भनेर थाहा पाउन सक्ने उहाँहरूसँग क्यापेसिटी हुन्छ। सो अशुद्ध चाहिँ तपाईँहरू जति सक्दो नेग्लेक्ट गर्नुहोस् है, मेरो समस्या पनि शुद्ध अशुद्धमा छ, बट सुधार्ने चाहिँ कोसिस तपाईँहरू गर्नुहोला, नेग्लेक्ट चाहिँ गर्ने कोसिस गर्नुहोला। यी 5वटा तरिका एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँलाई चाहिँ उदाहरणसहित भनेको छु, दुईवटा ब्याक टु ब्याक मैले तपाईँलाई ओरिएन्टेसन क्लासहरू गराएँ, एकदमै धेरै महत्त्वपूर्ण सेसन। यदि तपाईँहरूको साथीहरू कोही हुनुहुन्छ भने चाहिँ सेयर गर्न नभुल्नुहोला होइन। हाम्रो चाहिँ लगभग हाम्रो चाहिँ यो महिनाको लागि चाहिँ हाम्रो यति नै हुन्छ। आजको यो महिना चाहिँ हाम्रो अन्तिम, सायद तपाईँहरू चाहिँ यो भिडियो पनि सायद 29 गते प्राप्त गर्नुहुन्छ। योभन्दा अघिल्लो ओरिएन्टेसन क्लास पनि मैले एउटा बनाएर हालिदिएको छु, त्यो क्लास पनि हेर्नु, जसमा चाहिँ मैले याद गर्ने तरिकाहरू केही टेक्निकहरू हल्का भनिदिएको थिएँ। मैले खतरा तरिकाले चाहिँ तपाईँलाई भनिदिएको छैन होइन, र केही तरिकाहरू जुन मैले अवलम्बन आफै पनि युज गर्थेँ नि त, त्यस्ता प्रकारका तरिकाहरू चाहिँ मैले तपाईँलाई राखिदिएको छु। धेरै नै इम्पोर्टेन्ट हुनसक्छ यदि तपाईँहरूले चाहिँ ती तरिकाहरूलाई फलो गर्न सक्नुभयो भने। सो तपाईँहरूले चाहिँ आफ्नो अन्तिममा पनि यही भन्न चाहन्छु, तपाईँहरूको चाहिँ यदि विज्ञापन खोल्न थालिसकेका छन् तपाईँहरू चाहिँ आजैदेखि तयारी गर्ने चाहिँ गर्नुहोस् है साथीहरू। एकदमै धेरै मेरो निवेदन तपाईँहरूलाई त्यही नै हुनेछ, आजैदेखि पढ्न सुरु गर्नुहोस्। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ, भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन।